नमस्कार, मल्टिमिडिया कलम अनकटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कलमलाई तपाईँ सोमबार शिलापत्र.com पढ्न सक्नुहुन्छ र दिशानिर्देश टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कलमको शीर्षक छ, हामी सबै कुनै न कुनै बेलामा पपुलिस्ट थियौँ। आजभोलि एक थरी मान्छेहरू बालेन शाह र रवि लामिछानेलाई पपुलिस्ट भन्छन्। यो शब्द तपाईँले धेरै सुन्नुभएको होला, त्यसैको सन्दर्भमा मेरो सानो टिप्पणी पनि छ। तपाईँहरूलाई स्वागत छ। मलाई पातमा भन्दा जरामा रुचि छ। जवानीमा पातमा रुचि हुन्थ्यो, समयक्रम बित्दै जाँदा जरामा रुचि हुन थाल्यो। जरा नबुझिकन पात बुझ्न सकिन्न अथवा भ्रमित हुन सकिन्छ। त्यसैले अङ्ग्रेजी नयाँ वर्षको प्रतीक जनवरी महिनामा भन्दा मलाई रोमन देवता जानुस, JANUS, जानुसका प्रति आकर्षण छ। जनवरी शब्दको उत्पत्ति दुई टाउको भएका रोमन देवता जानुसबाट भएको हो। जानुस कस्तो देवता हो भने उसले आफ्नो एउटा मुहारले अगाडि हेर्छ र अर्को मुहारले पछाडि। एउटा मुहारले बिति समयको समयलाई निहाल्छ अनि अर्को मुहारले आउनेवाला पलको मूल्याङ्कन वा अनुमान गर्छ। रोमन देवता जानुस एक नजरले नयाँलाई हेर्छ र त्यत्तिकै समभावको नजरले पुरानोलाई पनि हेर्छ। नयाँ र पुरानोको कुरा गर्दा मैले विगतमा वर्षौंदेखि भन्दै आएको एउटा वाक्य छ, विगत जतिसुकै शौर्यवान भए पनि त्यसले वर्तमानको बोझ बोक्न सक्दैन, वर्तमानको बोझ वर्तमान पुस्ताले नै बोक्नुपर्छ। यसो भनिरहँदा हामीले यो पनि बिर्सिनु हुँदैन कि मुख्य कुरा बोझ बोक्ने क्षमताको हो, नयाँ वा पुरानाको होइन, पर्फर्मेन्सको हो। आफ्नो घरको तरकारीको झोला बोक्न लजाउने तर बुढो पार्टीका युवा नेताको ब्याग बोक्न गौरव गर्ने आलोचनात्मक चेत भएको मान्छेको उमेर जतिसुकै थोरै भए पनि मेरो नजरमा त्यो युवा होइन। यही कुरा युवा पार्टीको हकमा पनि लागू हुन्छ। चाकडी चाप्लुसी पुरानो पार्टीमा मात्रै हुन्छ भन्ने छ र। अनि उमेर जतिसुकै पाको वा मच्योर भए पनि समाजमा, सञ्जालमा अथवा मिडियामा दिनौँ सस्ता सतही अभिव्यक्ति दिँदै हिँड्ने मान्छे पनि मलाई फगत एउटा वृद्ध बालक चाहिँ लाग्छ। Old man in a childish mentality. Child like हुनु चाहिँ ठुलो गुण हो। बाल सुलभ सुलभता, बाल सुलभ सरलता, चाइल्ड लाइक इनोसेन्स चाहिँ ठुलो गुण हो। तर चाइल्डिस एउटा उमेर भइसकेपछि त्यसले वृद्ध बालकलाई जनाउँछ। फगत उमेरको बलमा सिनियरिटी दाबी गर्नु मूर्खताको परिचायक हो। धेरै थान भोटो वा क्यालेन्डर फटाउँदैमा वा कपाल फुल्दैमा कोही स्वत सिनियर हुँदैन। एउटा भनाइ छ, most of the people just get old, they don't grow. यो संसारमा धेरै मान्छेहरू उमेर मात्रै थपिन्छ उनीहरूको, अरू केही पनि थपिँदैन। हुन त मानिसमा आत्मसन्तोष छ, उसका आँखा अथवा मन चलायमान छैन भने, सन्तोष छ भने उसले जीवनमा अरू केही थपिराख्नै पर्दैन। यहाँ म त्यस्ता खाले सन्तोषीहरूको कुरा गरिराखेको छैन। यहाँ त म कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण र योग्यता बिनाको आकाङ्क्षा खोज्ने महत्वाकांक्षीहरूको कुरा गर्दैछु। कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण, योग्यता बिनाको आकाङ्क्षा खोज्ने महत्वाकांक्षीहरूको कुरा गर्दैछु। यस्ता सज्जन तथा महिलाहरू जसलाई आफ्नो काम बाहेक दुनियाँमा सबै मानिसको काम आउँछ। खैर, अहिले हामी नयाँ वर्षको सुरुवातमा छौँ, जनवरी 2026। नयाँ वर्षको कुरा गर्दा एउटा कुरा बुझ्नुपर्ने के हुन्छ भने प्रकृति ऋतुले चल्छ। Nature does not need calendar. उसलाई क्यालेन्डर चाहिँदैन। क्यालेन्डर त मान्छेले आफ्नो सुविधाका लागि बनाएको एक काल्पनिक अवधारणा मात्र हो।
दुनियाँमा धेरै थरी क्यालेन्डर छन् अनि धेरै मानिसहरूले प्रयोग गर्ने अङ्ग्रेजी क्यालेन्डर जसलाई हामी भन्छौँ त्यो वास्तवमा ग्रेगोरियन क्यालेन्डर हो। सन् 1582मा पोप ग्रेगरी 13ले यसको सुरुवात गरेका हुन्। यसको उद्देश्य पुरानो रोमन क्यालेन्डरमा भएका त्रुटिहरूमा सुधार गर्नु थियो, विशेष गरिकन लिप इयर अधिवर्ष भन्छन् र खेतीपातीका ऋतुहरूलाई मिलाउनु पर्ने थियो, किनभने ऋतुहरूको आधारबाट क्यालेन्डरहरू बनाइएका हुन्छन्। रोचक कुरा के छ भने प्राचीन रोमन क्यालेन्डर, योभन्दा अघिका क्यालेन्डरहरूको नयाँ वर्ष चाहिँ जनवरीबाट होइन मार्चबाट सुरु हुन्थ्यो। समयसँगै जनवरी 1लाई कर प्रणाली, सम्झौता, सरकारी कागजपत्र र चर्चका अभिलेख यी सबै कुराका लागि औपचारिक रूपमा काम गर्ने तिथिमिति बनाइयो। त्यसरी जनवरी महिनाको 1 तारिक एउटा खगोलीय घटनाभन्दा पनि प्रशासनिक सुरुवात हो। पछि यो गएर उपनिवेश, व्यापार र आधुनिक शासनसँगै विश्वभरि फैलियो। कुनै देश होस् वा समाज होस् वा राजनीतिक दल होस्, कुनै व्यक्तिको निजी जीवन होस्, नयाँ वर्ष आउँदैमा वा नयाँ वर्ष मनाउँदैमा स्वतः सप्रिहाल्दैन अथवा स्वतः त्यसमा बदलाव केही पनि आउँदैन, किनभने नयाँ वर्ष आफैमा कुनै जादुई शक्ति लिएर आउँदैन। मिति फेरिँदैमा न त व्यक्ति अचानक बदलिन्छ, न त पार्टी बदलिन्छ, न त समाजका घाउहरू आफै निको हुन्छन्। मध्यरातको घडीले हाम्रो विगत मेटिँदैन, न त गल्तीहरू सच्याइदिन्छ। त्यो मिडनाइट क्लक आउँछ नि जनवरी 1को। तर नयाँ वर्षले हामीलाई एउटा सूक्ष्म तथा गहिरो अवसर चाहिँ दिन्छ, एकछिन रोकिने, लामो सास लिने, पज लिने, रोकिने अनि आफैलाई सोध्ने, म कता जाँदैछु, हाम्रो समाज कुन दिशातिर गइराखेको छ, देश कता जाँदैछ वा विश्व कता जाँदैछ। अलि ठुल्ठुला कुरा त छोडिदिनुहोस्, पहिला आफूलाई हेर्ने, आफ्नो जीवनलाई हेर्ने। आजको संसार डर, कठोर निश्चितता, everybody so rigid in their belief, कठोर निश्चितता र चिच्चाटले विभाजित हुँदै गएको छ। व्यापक ध्रुवीकरणले मानिसको इमोसनलाई नै उसको विचार र पहिचान बनाइदिएको छ। असहमतिलाई शत्रुतामा बदलिएको छ र जटिलतालाई सजिला नारा र लेबलमा सीमित गरिदिएको छ। नेपाल पनि यही बेचैनीको घेराभित्र छ। आशा, निराशा, स्मृति, अधैर्यको बेचैनी। यो बेचैनी फेरि नेपालमा मात्रै होइन, संसारभरि नै छ अहिले, किनभने अमेरिकी र युरोपीय शक्ति कमजोर हुँदै गएका छन्। चीन, भारत लगायत एसियाई शक्तिको आपसी समीकरण र पश्चिमा जगतसँग यसको लेनदेन कतातिर कसरी जानेछ भन्ने स्पष्ट भइ नसकेको अवस्थामा नेपालमा पनि आन्तरिक बेचैनी स्वाभाविक नै हो। तर एउटा कुरा स्पष्ट भन्न सकिन्छ, नेपालमा राजनीति जसरी चल्दै थियो त्यसरी नै चलिरहने दिन चाहिँ अब सायद गए। रातोरात चमत्कारमा मलाई कहिले पनि विश्वास भएन जीवनमा, किनभने म कृष्णप्रसाद भट्टराई र गणेशराज शर्माको सानिध्यमा हुर्किएँ, उनीहरूको छहारी मुनि। उनीहरूले मलाई रातोरात चमत्कारमा विश्वास गर्न कहिले सिकाएनन्, मैले सिकिनँ। मलाई अहिले पनि नेपालमा रातोरात चमत्कार सम्भव छ भन्ने कुरामा पत्यार नै लाग्दैन, जसले भने पनि। तर यति ढुक्कसँग घोषणा गर्न सकिन्छ, केही मात्रात्मक बदलाव र सुधार चाहिँ गर्न सकिन्छ। रवि लामिछाने र बालेन शाह एकै पार्टीको झन्डामुनि उभिनु कुनै मामुली राजनैतिक घटना चाहिँ होइन। त्यसैले त मैले सामाजिक सञ्जालमा लेखेको थिएँ, फेसबुक र ट्विटरमा, कोट, गणितमा 1 र 1 जोड्यो भने 2 हुन्छ, तर देशको राजनीतिमा कहिलेकाहीँ 1 + 1 भयो भने 2 नभएर एउटा नयाँ समाजको सम्भावनाको सुरुवात पनि हुन सक्छ। 1 + 1 at times can bring enormous possibilitiesहरू। Rabi Lamichhane र बालेन शाहको एकतापछि पछिल्ला केही महिनामा नेपालमा देखिएको त्यो जेनजी आन्दोलनपछि जुन प्रकारको राजनैतिक अवस्था देखिएको थियो, त्यसमा बदलाव आएको छ।
नेपालमा वैकल्पिक राजनीतिको एक नयाँ स्तम्भको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भएको छ। कुलमान घिसिङ लगायत तराई मधेसका अन्य राजनीतिक पार्टी, समूह र व्यक्तिहरूसित पनि यस विषयमा जोडिने चर्चाले, व्यक्तिहरू पनि रासोपामा जोडिने चर्चाले राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिमा बढ्दो प्रभावको स्पष्ट सङ्केत गर्छ। यो जुन बेलामा कलम लेखिएको थियो, सोमबार साँझ आएको थियो, सो त्यो बेलामा कुलमानजीसँग कुरा अन्तिम अवस्थामा पुगेको थियो, तर हामीले लेखेका थियौँ कि उहाँहरू पनि जोड्यो भने राम्रो हुन्छ। धरानबाट उदाएका अर्का नेता हुनुहुन्छ हर्क साम्पाङ, आफ्नै किसिमका हुनुहुन्छ, उहाँको विषयमा के भनौँ। तथापि कहिलेकाहीँ मन सफा पनि हुनसक्छ उहाँको, थुतुनो अथवा पोस्टिङ्सहरू कहिलेकाहीँ तलमाथि भयो भने पनि कहिलेकाहीँ होइन अलिक बढी नै हुन्छ। हर्क साम्पाङजीलाई कुनै दिन भेट्ने रहर छ मेरो, म एकचोटि देख्न चाहन्छु। म कुनै पनि मानिसका विषयमा उसलाई आफै प्रत्यक्ष नभेटिकन राय बनाउँदिनँ। मेरो यो गुण भन्नुहोस् या अवगुण भन्नुहोस्, मलाई सारा दुनियाँले एउटा कुरा भन्यो र मलाई मेरो विवेकले मानेन भने म त्यो कुरा मान्दिनँ। यसै गरी जीवन बित्यो। अब यो मेरोमा के फेर्ने बानी। खैर हर्क साम्पाङजीलाई एकचोटि I want to see Harkaji है, आज म कहूँ भनेको एकचोटि बसाउनु हेर्नु कस्तो हुनुहुँदो रहेछ। तर हर्क साम्पाङजीलाई पनि कुनै प्रकारले रासोपाले सहकार्यमा ल्याउन सक्यो भने रासोपा र हर्कजी दुवैका लागि राम्रो हुनसक्छ, यो मेरो धारणा हो। रवि लामिछाने र बालेन शाहलाई काठमाडौँको left Mandu, fake liberal, champagne socialist मिडियाले पपुलिस्ट भन्ने गर्छ। मलाई लाग्छ यो पपुलिस्ट शब्दबारे स्पष्ट हुनु जरुरी छ। राजनीति र मिडियाका भाष्य निर्माणहरूको क्रममा शब्दहरू आउने जाने र मर्ने क्रम चलि नै राख्छ। कतिपय शब्द केही समय व्यापक भए जस्ता देखिन्छन्, सबैले अँगाले जस्ता देखिन्छन्, तर दुरुपयोगको कारणले या त ती शब्द मर्छन् या अर्थ गुमाउँछन्। उदाहरणको लागि प्रतिगामी भन्ने शब्द कति चल्यो नि, आजभोलि सुन्नुहुन्न नि है तपाईँले। यो नेपाली मिडियामा देखिँदै देखिएन, देखियो भने पनि बिरलै देखिन्छ, किनभने यसले आफ्नो अर्थ गुमाइसक्यो, त्यसपछि यसको मृत्यु भयो। अब को प्रतिगामी को अग्रगामी देखिहाल्नु भने सबैको पारा। कुनै शब्दको मृत्यु प्राय त्यसको दुरुपयोगबाट हुन्छ। नेपाली राजनीतिक भाषामा पपुलिस्ट शब्द आज त्यही अवस्थाबाट गुज्रिरहेको छ। एक समय थियो जब जनताको पक्षमा उभिने राजनीतिक शैली जनाउने यो शब्द पपुलिस्ट हिजो आज आएर एउटा आरोप बनेको छ। आरोप नैतिक भन्दा मनोवैज्ञानिक धेरै, विश्लेषणभन्दा प्रतिक्रियात्मक धेरै। नयाँ पुस्ताका नेताहरू जनतामाझ लोकप्रिय हुन थालेपछि पपुलिस्ट शब्द स्वाभाविक रूपमा सतहमा ल्याएका छन्। अलि पुरानाहरूले, अलि पुराना युवाहरूले र तिनका समर्थकहरूले। उनीहरूलाई, यो नयाँ उदायकहरूलाई सतही भनिन्छ, खतरनाक भनिन्छ, भावनामा खेल्ने भनिन्छ। तर यस्तो आरोपहरू हेर्दा एउटा प्रश्न उठ्छ, के समस्या साँच्चीकै नयाँहरूको राजनीतिमा छ कि नयाँहरूलाई हामीहरूले हेर्ने हाम्रा आँखामा छ? म यो प्रश्न पुरानो पुस्ताको लेखकको हैसियतले उठाइराखेको छु, किनभने हाम्रो पुस्ताले लोकप्रियताको स्वाद पनि चाखेको छ र त्यसको क्षय, त्यो कम हुँदै गएको पीडा पनि बुझ्न सक्दछ। सत्ता वा सार्वजनिक स्वीकृतिको कुनै पनि यात्रामा एउटा अपरिहार्य चक्र हुन्छ। सुरुवातमा व्यक्ति जनतासँग नजिक हुन्छ, उसले सरल भाषा बोल्छ, उसको क्रोध चर्को हुन्छ, उसको सपना स्पष्ट हुन्छ। त्यही चरणमा ऊ पपुलिस्ट कहलिन्छ। त्यो आरोप होइन, त्यो अवस्थाको वर्णन हो। तर समयसँगै भूमिका बदलिँदै जान्छ। व्यक्ति संस्थामा बदलिन्छ, स्वर कागजमा रूपान्तरित हुन्छ र जोखिम स्मृतिमा सीमित हुन थाल्छ। जनतासँगको दूरी बढ्दै जान्छ, नयाँ नयाँ आवाजहरू जन्मिन्छन्।
हरेक शोषितभित्र कुनै दिन शोषक भन्ने चाहना लुकेको हुन्छ भन्छन्। शोषक बन्ने, हरेक शोषितभित्र कुनै दिन शोषक बन्ने चाहना लुकेको हुन्छ भन्छन्। र त्यही क्षणदेखि पपुलिस्ट शब्दको अर्थ फेरिन थाल्छ। अब त्यो शब्दले शैली होइन, असहजता जनाउन थाल्छ। पुराना नेताहरू अचानक गलत भएका हुँदैनन्। मेरो मनमा एउटा सवाल बेला बखतमा आइरहेको छ। त्याग, तपस्या र बलिदानको त्यत्रो लामो बाटो तय गरेर आएका नेताहरू कुन प्रक्रियाबाट कसरी भ्रष्ट भए? कुन बिन्दु थियो जुन बखत त्यत्रो त्यागको लामो इतिहास बोकेका मानिसहरू अनैतिकता अथवा भ्रष्टाचारको दलदलमा फस्छन्? त्यो कट पोइन्ट कुन हो? हामी खानेहरूको कुरा गर्छौँ, खुवाउनेहरूको कुरा गर्दैनौँ। मेरो एक परिचित केही दिन अघि गर्वसाथ भन्दै थिए, उद्योगी हुन्, कोट, हाम्रो बिजनेस ग्रुपले 3 पुस्ताका नेताहरूको सेवा गरेको छ, अब चौथो पुस्ताको पनि गर्नेछ, अनकोट। जसरी पुरानो पुस्ताका नेताहरू सुरुमै गलत पथमा दौडिन सिकेका हुँदैनन्, त्यसै गरिकन नयाँ आएका नेताहरू पनि अचानक खतरनाक र नराम्रा हुँदैनन्। यिनीहरूलाई हेर्नुपर्छ, चान्स दिनुपर्छ। तर समयक्रममा फेरि को कहाँ पुग्छ यसै भन्न सकिँदैन। हरेक शोषितभित्र शोषक बन्ने चाहना सुसुप्त रूपमा लुकेको हुन्छ। हरेक भ्रष्टाचारको विरोध गर्ने मानिसहरू कुनै पलमा गएर आफै भ्रष्ट हुन सक्छन्। यो नेपालको सन्दर्भको होइन, विश्व साहित्यमा कयौँ ठाउँमा यसका विषयमा जबरजस्त किताबहरू रचिएका छन्। मान्छे बदलिन्छ कि समय बदलिन्छ, यी गहिरा सवालहरू हुन्। यी सवालहरूको पत्रकारिताले जवाफ दिन सक्दैन। पत्रकारिताको बुताभन्दा बाहिरको कुरा हो। यस्तो पोडकास्ट सडकास्ट, गहिरा पोडकास्टको पनि बुताभन्दा बाहिरको कुरा हुन्। उत्तेजक पोडकास्टको त कुरै छोडिदिनुहोस्। यी गहिरा प्रश्नको गहिरो जवाफ साहित्यले वा दर्शनले मात्रै अथेन्टिक रूपमा दिन सक्छ होला। जीवनका गहिरा सवालहरूको आशा तपाईँ पत्रकारिताबाट नगर्नुहोस्। पत्रकारिता एउटा क्षणिक महत्त्वको विधा हो, तत्कालिक महत्त्वको, इन्स्टेन्ट कफी जस्तो। बनायो खायो बगायो, बनायो खायो बगायो, चाहिन्छ यो। हामीलाई जीवनमा क्षणिक महत्त्वका कुराहरू पनि चाहिन्छ र दीर्घकालीन महत्त्वका कुराहरू पनि चाहिन्छ। खैर, यी सबै कुरालाई टाइमको कन्टेक्स्टमा राखेर हेर्नुपर्छ, किनभने समय बलवान छ। समयको कुरा गर्दा जब हामी समयसँग लड्न थाल्छौँ, हामी भन्नाले पुरानो पुस्ताका मान्छेहरू आफ्नो क्षीण हुँदै गएको प्रभावलाई स्वीकार गर्नुभन्दा नयाँलाई दोष दिन सजिलो लाग्छ। अहिले नेपालमा यिनीहरू पपुलिस्ट, यिनीहरू पपुलिस्ट भनेर यो नयाँ आएकाहरूलाई दोष दिन पुरानोहरूलाई अलिक सजिलो लाग्छ। पपुलिस्ट त्यही सजिलो दोष दिने क्रियाको अर्को नाम हो। कसैलाई पपुलिस्ट त्यत्तिकै भनिदिनु नजाचिकन। यसले आत्मालोचना माग्दैन, केवल आरोप माग्छ। नयाँलाई सजिलै आरोपित गर्न वा पुरानालाई मूल्याङ्कन नै नगरिकन त काम नलाग्ने बुढा भयो भन्नु एउटै सिक्काका दुईटा पाटा हुन् यिनीहरू। तपाईँ पुरानो हुँदैमा अलोकप्रिय हुनु जरुरी छैन। कयौँ मानिसहरूले आफ्नो करियरहरूमा वर्षौँपछि पनि आफ्नो थोर बहुत लोकप्रियता र सक्रियता कायमै राखेका हुन्छन् संसारभरि। कोही मान्छे लोकप्रिय भयो भन्दैमा मैले उसलाई पपुलिस्ट भनिदिनु लोकतन्त्रलाई त्यति राम्रो कुरा होइन, किनभने जब लोकप्रियतालाई नै शङ्का गरिन्छ तब एक अर्थमा जनतालाई नै, जनमतलाई नै शङ्का गरिएको हुन्छ। भोटे जवाफ त यसरी पनि दिन सकिन्छ। कङ्ग्रेस एमालेका युवा नेताले धेरै भोट वा ताली पायो भने हामीले लोकप्रियता भन्ने, अनि बालेन शाह वा रवि लामिछानेले धेरै भोट वा ताली पायो भने उनीहरू पपुलिस्ट, उनीहरूलाई पपुलिस्ट भनेर आरोपित गर्ने, त्यो अलि पचाउन गाह्रो छ। मेरो लोकप्रियता पपुलिस्ट, अनि मलाई मन नपर्ने मानिसको लोकप्रियता, म लोकप्रिय हुँदा चाहिँ नि मैले आफूलाई पपुलर भन्ने, अथवा मलाई मन परेको मान्छे लोकप्रिय हुँदा चाहिँ ऊ पपुलर भयो भन्ने, मलाई मन नपरेको मान्छे लोकप्रिय भयो भने उसलाई पपुलिस्ट भन्ने, त्यो म पचाउन सक्दिनँ सजिलै भनौँ। पपुलिस्ट भन्ने शब्द बारे हामीले पुनः सोच्नुपर्छ, होइन भने इतिहासले फेरि हामीलाई सम्झाउनेछ, कुरो त्यस्तो होइन बाबु, चुरो त्यति मात्र होइन। म दोहोऱ्याउन चाहन्छु, म यो प्रश्न पुरानो पुस्ताको लेखकको हैसियतले उठाइराखेको छु, किनभने हाम्रो पुस्ताले लोकप्रियताको स्वाद पनि चाखेको छ, त्यसको क्षयको पीडा पनि बुझेको छ, त्यसको सीमितता पनि बुझेको छ। नेपालमा पोखरीभन्दा ठुलो माछा हुन सक्दैन। पपुलिस्ट शब्दकै कुरा गर्ने हो भने चन्द्र शमशेरले दास प्रथा हटाएपछि पुराना भारदारहरूले उनलाई अवश्य पपुलिस्ट भने होलान्। त्यो बेलामा त पपुलिस्ट भन्ने शब्द छैन, तर भावना त त्यही रहन्छ संसारमा। भावना त नयाँ थपिने होइन नि। काम, क्रोध, लोभ, मोह, अहङ्कारी पाँच भावनाको सेरोफेरोमा न शब्दहरू बनेका हुन्छन्। चन्द्र शमशेरले दास प्रथा हटाएपछि पुराना भारदारले उनलाई अवश्य पपुलिस्ट भने होलान्। बीपीलाई राणाहरूले जरुर पपुलिस्ट भने होलान्। गिरिजाबाबुले कुनै युगमा शेरबहादुर, त्यस युगका बल्दा जल्दा शेरबहादुरलाई पपुलिस्ट भने होलान्। शेरबहादुरले हिजोको दिनमा गगन थापालाई पपुलिस्ट भने र हिजो आज गगन थापाले वा अरूहरूले बालेन शाह वा रवि लामिछानेलाई पपुलिस्ट भनिरहेका छन् भने त्यसमा आश्चर्य मान्नुपर्ने कुनै कुरा छैन र उनीहरूले भने भन्दैमा पत्तै हाल्नु पर्छ भन्ने पनि कुरा छैन, किनभने जीवनको चक्र नै यही हो। अब भोलिको दिनमा यो रवि लामिछाने र बालेन शाहभन्दा चर्को कुरा गर्ने मान्छेहरू आउलान्, त्यसपछि बालेन शाह र रवि लामिछानेले तिनलाई पपुलिस्ट भन्लान्। यो जीवनको चक्र हो। हरेक पुरानो पपुलरलाई लाग्छ नयाँ लोकप्रिय मान्छे पपुलिस्ट हो। मान्छेले आफूमा कहिल्यै नदेख्ने र अरूमा तुरन्त देख्ने कुरा नै अवगुण हो। मलाई तपोवनमा अरुण स्वामीले भनेको सम्झिन्छु, त्यो के कुरा हो जो मान्छेले आफूमा कहिले देख्दैन र अर्कामा तत्काल देख्छ, त्यो भने चाहिँ अवगुण हो भन्नुहुन्थ्यो। आफूमा हुँदा त्यही कुरा सद्गुण, अरूमा सर्दा त्यही कुरा अवगुण। आफूमा हुँदा पपुलर, अरूमा हुँदा पपुलिस्ट। अरे वाह, त्यस्तो त नभनौँ यार। निर्वाचन नजिकै जाँदा आवाजहरू अझै चर्का हुँदै जानेछन्। फेरि कुराहरू हामीले इलेक्सनको कन्टेक्स्टमा, पोलिटिक्सको कन्टेक्स्टमा पनि हेर्नुपर्छ आरोप प्रत्यारोपहरूलाई। निर्वाचन नजिकै जाँदा अब आवाजहरू झन्झन चर्को हुँदै जान्छन्। राजनैतिक दलहरूले भाषा तिखा बनाइराखेका छन्, तिनका समर्थकहरूले, तिनका IT सेलका मान्छेहरूले, तिनका विश्लेषकहरूले। मान्छेहरूले आफ्नो खेमामा अझ गहिरो गरिकन अझ दृढतापूर्वक पस्दैछन्, आफू नै सही भन्ने विश्वास प्रसारित गर्दैछन्, अरूप्रति अविश्वास गर्दैछन्। यो इलेक्सनको एउटा नेचुरल फेनोमेना हो। तर सायद हामीलाई यो नयाँ वर्षले सम्झाउन सक्छ कि लोकतन्त्र केवल चुनाव जित्ने प्रक्रिया मात्र होइन, सुन्ने अभ्यास पनि हो। यो केवल सत्ताको कुरा मात्र होइन, जिम्मेवारीको कुरा पनि हो। मलाई लाग्छ कि हामीले एउटा रिसेट गर्नुपर्छ, हामीले पज लिनुपर्छ र रिसेट गर्नुपर्छ। त्यही भएर त मैले एउटा पज भन्ने एउटा बेग्लै प्रोग्राम सिरिज स्टार्ट गरेको छु नि, चलिरहेको छ, जसको पहिलो एपिसोड ट्रान्समिट भइसकेको छ। रिसेट गर्नु भनेको चाहिँ इतिहास बिर्सिनु होइन, त्यहाँबाट सिक्नु हो। नेपालमा चाहिँ हामीहरू नयाँ आयौँ, अब पुरानो जति सबै काम लाग्दैनन्, हामीले पहिलाको केही सिक्नु पर्दैन भन्ने जो चिज छ त्यो होइन, त्यो गलत हो। रिसेट गर्नु भनेको इतिहास बिर्सिनु, विगत बिर्सिनु होइन, त्यसबाट सिक्नु पनि हो। गालीको सट्टा संवाद, घृणाको सट्टा जिज्ञासा र आक्रोशको सट्टा धैर्य रोज्नु पनि हो रिसेट गर्नु भनेको। यदि नयाँ वर्षले हामीलाई केही दिन सक्छ भने त्यो यही सानो तर साहसी अवसर देओस्, अलिकति सुस्ताउने, रोकिने, सोच्ने, आपसी मतभेदका कारण साझा भविष्यको सम्भावना नष्ट नगर्ने खालको नेपालको कल्पना गर्ने। मतभेद त भइरहेको छ लोकतन्त्रमा। मतभेद शब्दको प्रयोग गर्दा मलाई मनभेद शब्द याद आयो। यो शब्द मैले भारतका पूर्व प्रधानमन्त्री तथा कवि अटल बिहारी वाजपेयीको मुखबाट सुन्ने अवसर पाएको थिएँ। सोल्टी होटलमा भएको पत्रकार सम्मेलनको क्रममा, पत्रकार सम्मेलन भन्दा पनि भेटघाट भनौँ, 8-10 जना मान्छेहरू थियौँ हामीहरू। एक ठाउँमा अटलजीले भन्नुभएको थियो, कोट, खुला सिमाना भएका दुई निकट छिमेकी मित्र देशहरूबीच बेला बखतमा आपसी मतभेद आउनु स्वाभाविक हो, तर ख्याल राख्नुपर्छ कि हामीबीच मनभेद नहोस्।
मनोभेद नभएसम्म जतिसुकै ठुलो मतभेद पनि सजिलै सुल्झाउन सकिन्छ, तर मनभेद भयो भने सामान्य मतभेद सुल्झाउन पनि गाह्रो हुन्छ। यो कुरा दुईटा देशहरूको सम्बन्धमा मात्र होइन, परिवारका दुई सदस्य वा दुई मित्रबीचको सम्बन्धमा पनि लागू हुन्छ। अनकोट। अटल बिहारी वाजपेयी। नयाँको कुरा गर्दा दुई शब्द पुराना राजनैतिक पार्टीहरूको विषयमा पनि भनेर जान्छु। नयाँ पार्टी आउँदैमा पुराना हराउने होइनन्। नयाँ मानिस बजारमा आयो भन्दैमा पुरानो एकाएक गायब हुने होइन। जीवन नयाँ र पुरानोको सहयोगबाट बनेको हुन्छ, समझोडबाट बनेको हुन्छ। नयाँले पुरानालाई रातोरात रनओभर गर्ने पनि होइन, चाहेर पनि सक्दैनन्। यो रनओभर भन्ने शब्द मैले मित्र मिनेन्द्र रिजालबाट कङ्ग्रेसको आन्तरिक राजनीतिबारे चर्चा हुँदा सुनेको हुँ। मिनेनजी भन्दै हुनुहुन्थ्यो कि यो नयाँलाई लाग्छ कि उनीहरू आएर अब हामी सबैलाई रनओभर गरेर जान सक्छौँ भनेर, त्यो सक्दैनन्, त्यो पोसिबल हुँदैन। यो रनओभरको प्रसङ्ग कङ्ग्रेसको आन्तरिक राजनीतिमा मात्र होइन, सम्पूर्ण राजनीतिक परिदृश्यमा त्यत्तिकै लागू हुन्छ। नयाँ पुराना मिलेर जाँदा राम्रो। अनि जाँदा जाँदै एउटा कटु सत्य बोलेर जान्छु। सन् 2026 को आगमनको परिप्रेक्ष्यमा क्यालेन्डर फेरिँदैमा मान्छे, देश वा समाज फेरिँदैन। मान्छेले जतिसुकै परिवर्तनको कुरा गरे पनि परिवर्तन सजिलो कुरा होइन, किनभने जीवन झैँ परिवर्तन पनि एक यात्रा हो, कुनै मुकाम होइन। Change is a process, it is not a destination. यहाँबाट टक्क प्लेनमा उड्नुभयो, पोखरा पुग्नुभयो, अथवा अस्ट्रेलिया पुग्नुभयो, अथवा दोहा पुग्नुभयो। Change is a process, it is a journey, not a destination. यति भन्दा भन्दै पनि यो कुरा म भन्न चाहन्छु कि अब नयाँ वर्ष एउटा सिम्बल छ, एउटा बिम्ब छ, तपाईँ इन्जोय गर्नुहोस्, कुनै सङ्कल्प गर्न सक्नुहुन्छ, मजा लिन सक्नुहुन्छ, तपाईँलाई जसरी मजा लिन मन लाग्छ। किनभने जीवन सुखा ज्ञान मात्र त होइन नि, अकारण वा सकारण मस्तीमा मस्त भएर रमाउनु पनि त जीवन हो नि है। अङ्ग्रेजी नयाँ वर्ष 2026 मा तपाईँको शरीर स्वस्थ रहोस्, मन प्रसन्न रहोस्, खल्ती खाता र पर्स भरिएको होस्, मोबाइल फोन अलिकति टाढा रहोस् है। यो मोबाइल फोन ठुलो लफडा छ आजभोलि। Happy new year 2026। आजलाई यति नै। म विजय कुमार,